ल हेरौँ है त। यो मैले सेम यस्तै खालको क्वेसन भनेको यो स्टेडी स्ट्रिम अफ पार्टिकल्सकै क्वेसन चाहिँ भेन चाहिँ यो सिबी जुन भेनले चाहिँ पानीलाई डिफ्लेक्ट गरिरहेको, यो डिफ्लेक्ट गरेको पनि क्वेसन गरेको छु। त्यो चाहिँ एकदम डिटेलमै गरेको छु मैले। त्यो क्वेसन चाहिँ यो प्लेलिस्टमा हेर्न सकिन्छ। यही प्लेलिस्टमै गएर steady stream of particles diverted by a fixed vane, stream of water diverted by a fixed vane भनेर चाहिँ राखेको छु, त्यहाँ पनि हेर्न सकिन्छ है। यो चाहिँ मैले सिम्पल क्विकली गरिदिन्छु। यहाँ चाहिँ हाम्रो भेन चाहिँ रेस्टमा छ, भेन चाहिँ रेस्टमा छ, भेन रेस्टमा छ भनेदेखि चाहिँ भेलोसिटी चाहिँ इन्टर गरे कता कुन डिरेक्सनबाट गरिरहेको, यो डिरेक्सनमा चाहिँ भेलोसिटी इन्टर गरिरहेको छ, भेलोसिटी इन्टर चाहिँ यो डिरेक्सनबाट गरिरहेको छ पानी चाहिँ। अब त्यो चाहिँ पानी यताबाट छिरिरहेको छ र यहाँनिरबाट निस्किरहेको छ। हामीलाई के थाहा हुन्छ भने यो फर कन्सट्यान्ट क्रस सेक्सनको लागि चाहिँ, कन्सट्यान्ट क्रस सेक्सन अफ पाइपको लागि चाहिँ, कन्सट्यान्ट क्रस सेक्सन अफ पाइपको लागि, क्रस सेक्सन अफ पाइपको लागि के हुन्छ, भिसी र भिबी बराबर हुन्छ, भिबी is equal to भिसी है, म्याग्निट्युडमा चाहिँ बराबर हुन्छ है। उनको डिरेक्सन त फरक पर्ने भइहाल्यो, म्याग्निट्युडमा चाहिँ बराबर हुन्छ। यसलाई चाहिँ मैले भी लेखेँ है त। अब के हुने भयो भने चाहिँ अब सिम्पल एज्युम गरेँ मैले, यसमातिर आउने फोर्सको चाहिँ एक्स डिरेक्सनमा चाहिँ यति आउँछ, एफएक्स डेल्टा टी इम्पल्स भनेको है, इम्पल्स है। वाइ डिरेक्सनमा चाहिँ भर्टिकली आउँछ एफवाई डेल्टा टी। यो मैले एजम्सन गरेँ, नेगेटिभ आयो भने म मेरो एजम्सनभन्दा उल्टो डिरेक्सनमा आउँछ भन्ने हो, नेगेटिभ आउँदैन किनभने यताबाट पानी बगिरहेको छ, यसलाई होल्ड गर्न यहाँनिर फोर्स राइट डिरेक्सनमा लाग्नुपर्छ र इम्पल्स पनि त्यो हुन्छ। अब यो कुनै पनि सानो टाइम डेल्टा टीमा चाहिँ यहाँनिरबाट छिरिरहेको मास अफ पार्टिकल्सलाई चाहिँ हामीले डेल्टा एम माने, मैले मासलाई चाहिँ हामीले डेल्टा एम माने र जति मास यहाँबाट छिर्छ त्यति नै मास माथिबाट निस्किन्छ है। जति मास तलबाट छिर्छ त्यति नै मास माथिबाट निस्किन्छ। किन यो पाइपभित्र चाहिँ जति पानी छ त्यो त कन्सट्यान्ट नै हुन्छ। पानी सिस्टमभित्र चाहिँ यो भित्र चाहिँ कन्सट्यान्ट सिस्टम छ है, भनेको पानी जति छिर्छ त्यति नै निस्किनुपर्छ, भेलोसिटी पनि यति हुन्छ। भनेपछि अब चाहिँ भेलोसिटी छ माथि, सरी माथि चाहिँ हाम्रो के छ, भिसी छ। भिसीलाई मैले भी लेखेँ है, अब भिसी र भी लेखिनँ, मैले भी नै लेखेँ, यता पनि भी नै लेखेँ, बराबर छ नि त हाम्रो है। अनि यो कति डिग्रीमा छ, 60 डिग्रीमा छ। हाम्रो मैले अघि भनेको चाहिँ त्यो भेन मुभ गरिरहेको भेलोसिटी सिम्पल जनरल खालको क्वेसन छ। यो चाहिँ हाम्रो मैले एङ्गल दिएर गरेको छैन, सिम्पल ठिटा दिएर गरेको छु, भनेको स्पेसिफिक क्वेसन छैन, जनरल क्वेसन छ। अब सिम्पल यसमा चाहिँ हामीले के गर्ने हो भने चाहिँ अब इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउने हो। तर त्योभन्दा पहिला चाहिँ rate of change of mass निकालौँ त। डिएम बाई डिटी भनेको हामीले के पढायो, रो ए भी भनेर पढायो, density into area into velocity भनेर पढायो। रो ए भी गऱ्यो भने यहाँ त डेन्सिटी अफ वाटर त 1000 हो, क्वेसनले पनि दिएको छ केजी पर मिटर क्युब है। Area of cross section 100 millimeter square छ, यसलाई फेरि युनिटमा लैजानु पर्ने होला। 100 इन्टु 1 मिलिमिटर भनेको 10को पावर -3 मिटर स्क्वायरमा छ, त्यस कारणले गर्दा स्क्वायर भयो, इन्टु 50 भनेको 50 भनेको भेलोसिटी चाहिँ कति छ, 50 मिटर पर सेकेन्ड छ, भेलोसिटी 50 मिटर पर सेकेन्ड छ। यो डिएम बाई डिटी भनेको के आउँछ हाम्रो 5 केजी पर सेकेन्ड आयो है, यो चाहिँ 5 केजी पर सेकेन्ड आउँछ। र यो फिगरमा चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउने भने के हुन्छ, अब एक्स डिरेक्सनमा लगाउँ है, मैले यो एक्स कम्पोनेन्टमा लगाउँ, एक्स कम्पोनेन्टमा चाहिँ इम्पल्स मोमेन्टम प्रिन्सिपल लगाउँदा कति आउँछ, X component impulse momentum principle लगायो भने इनिसियल मोमेन्टम भनेको चाहिँ तिम्रो के छ, नेगेटिभ डिरेक्सनमा छ, minus delta MV, minus delta MV, force चाहिँ पोजिटिभ डिरेक्सनमा छ, इम्पल्सलाई चाहिँ हामीले यो इम्पल्स भयो, यो चाहिँ इनिसियल मोमेन्टम, यो चाहिँ इम्पल्स एफएक्स डेल्टा टी चाहिँ इम्पल्स भयो। अब चाहिँ फाइनल मोमेन्टम पनि यो भी यता छ भने भी उतातिर गइरहेको छ भनेपछि यसको चाहिँ एक्स कम्पोनेन्ट कति हुन्छ, यसको एक्स कम्पोनेन्ट चाहिँ यता हुन्छ, एक्स कम्पोनेन्ट चाहिँ भी कस 60 हुन्छ, भी कस 60 हुन्छ भनेपछि is equal to V sorry delta M V cos 60 है। भनेको यसको मास चाहिँ कति छ, डेल्टा एम छ नि, अब डेल्टा एम भी कस 60 हुने भयो है त, डेल्टा एम भी कस 60 हुने भयो। यो पनि नेगेटिभमै हुन्छ है, किन लेफ्ट साइड लेफ्ट डिरेक्सनतिरै छ, लेफ्ट डिरेक्सनतिर छ, अनि हाम्रो राइट डिरेक्सनलाई पोजिटिभ भनेको लेफ्टतिर छ, डेल्टा एम भी कस 60 भयो। अब यसलाई चाहिँ सिम्पल हामीले सिम्प्लिफाई गऱ्यो भने अब FX is equal to delta MV है 1 minus cos 60 divide by delta T हुने भयो होइन त। यो भनेको डेल्टा यो डेल्टा एम भी उता जाँदाखेरि चाहिँ डेल्टा एम भी बाँकी रह्यो, अनि minus delta M V cos 60 छ भनेपछि delta M V 1 minus cos 60 हुने भयो, डिभाइड बाई डेल्टा टीले गर्दाखेरि चाहिँ डेल्टा भयो। अब यसलाई चाहिँ हामीले DM by dt, DM by dt लेख्न सकिन्छ, times V 1 minus cos 60, cos 60 हामीसँग सबैको भ्यालु थाहा छ, डिएम बाई डिटीको भ्यालु पनि 5 छ, 5 छ, इन्टु भीको भ्यालु पनि छ हामीसँग, भीको भ्यालु कति छ, भीको भ्यालु 50 छ, भीको भ्यालु 50 छ, 1 माइनस कस 60, कस 60को भ्यालु त हाफ हो, 0.5 हो। यो गऱ्यो भने हाम्रो कति आउँछ, एफएक्स भनेको सिम्पल 125 न्युटन आयो। पोजिटिभ आयो नि, पोजिटिभ आयो भनेको हामीले एजम्सन गरेको चाहिँ डिरेक्सन ठिक छ फोर्सको, यो पोजिटिभ आयो, यो चाहिँ मैले राइट डिरेक्सनमा लेख्ने है। भनेको यो त अभियसली पनि यताबाट पानी आइरहेको छ, यो पानीलाई डिफ्लेक्ट गर्नको लागि चाहिँ यताबाट आइरहेको फोर्सलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ हामीले फोर्स चाहिँ लेफ्ट डिरेक्सनबाट राइट डिरेक्सनतिर आउनुपर्छ। यहाँनिर केही समस्या भएन। अब फेरि इम्पल्स मोमेन्टम प्रिन्सिपल मैले वाइ डिरेक्सनमा हेर्छु, प्लस भनेको माथिको डिरेक्सनलाई प्लस भने यो वाइ कम्पोनेन्टमा हेरौँ त, यो इम्पल्स मोमेन्टम प्रिन्सिपल के हुन्छ, इनिसियल मोमेन्टम छ वाइ कम्पोनेन्टमा छैन, जेरो छ किनभने होरिजेन्टल भेलोसिटीमा छ, प्लस इम्पल्स कति छ एफवाई डेल्टा टी छ, is equal to final momentum छ वाइ डिरेक्सनमा छ कति छ डेल्टा एम भी साइन 60 होइन त, यता कस 60 भने यो डिग्री एङ्गल 60 हो, यता कस 60 भने माथि साइन 60 भयो, भनेपछि is equal to delta M V sine 60, sine 60। फेरि यसलाई चाहिँ एफवाई के लेख्न चाहिन्छ, यो delta M by delta T, delta M divide delta T हुन्छ, त्यसलाई मैले सिधै डिएम बाई डिटी लेख्थेँ, dt times V sine 60 हुने भयो। सबैको भ्यालु राखौँ हामीले, डिएम बाई डिटीको भ्यालु राख्थ्यौँ 5 छ, 5 छ इन्टु 50 भयो साइन 60, यो राख्यो भने हाम्रो भ्यालु कति आउँछ भने 216.5 न्युटन आउँछ है। भनेपछि अब के भयो भने मैले यसलाई इरेज गरेँ, सबै इरेज गरिदिएँ मैले। भनेपछि हाम्रो यो फोर्स एक्स भनेको यहाँनिर मैले इम्पल्स देखाएँ भने यहाँनिर आउने फोर्स भनेको यस्तो आउनुभयो क्या। फोर्स एक्स भनेको कुन डिरेक्सनमा आयो, यो डिरेक्सनमा आयो। फोर्स एक्स कति आयो, 125 आयो, 125 पोजिटिभ आइरहेको है, 125 आयो। फोर्स why कति आयो, माथिको डिरेक्सनमा आयो, कति आयो, पोजिटिभमा आइरहेको छ कति, 216.5 आइरहेको छ। भनेपछि एक्चुअल फोर्स चाहिँ कति हो त, यसको फोर्सलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, यो थिटा डिग्री पनि लेख्न सकिन्छ र एफ लेख्न सकिन्छ है। भनेको सिम्पल म्याग्निट्युड अफ फोर्स भनेको चाहिँ, म्याग्निट्युड अफ फोर्स भनेको चाहिँ कति हो, अन्डर रुट 125को स्क्वायर, यो भनेको अन्डर रुट 125को स्क्वायर प्लस 216.5को स्क्वायर भयो है। यो भनेको चाहिँ 250 आउँछ, 250 न्युटन आउँछ। र मैले यो ट्यान यो थिटा भन्यो भने यो ट्यान थिटा भनेको कति हुन्छ, ट्यान थिटा भनेको 216.5 बाई 125 हुन्छ, which gives theta is equal to कति हुन्छ हाम्रो थिटाको भ्यालु 60 डिग्री जस्तो आउँछ है, 60 डिग्री आउँछ। भनेपछि यहाँनिर के बुझ्यो भने यहाँनिर आउने फोर्स भनेको कति हुँदो रहेछ त, यो होरिजेन्टलसँग यहाँनिर आउने फोर्स भनेको होरिजेन्टलसँग 60 डिग्री बनाएर आउने 250 न्युटनको फोर्स जस्तो आउँदो रहेछ। अथवा यसरी पनि लेख्न सकिन्छ, अथवा सिम्पल हामीले एक्स why कम्पोनेन्टमै लेख्दा चाहिँ फाइनली एन्सर चाहिँ कसरी पनि लेख्न सकिन्छ भने फोर्स भनेको चाहिँ कति हो, फोर्स भनेको चाहिँ 125 हो आई डिरेक्सनमा प्लस 216.5 हो जे डिरेक्सनमा, यो पनि लेख्न सकिन्छ। मेरो कतै क्यालकुलेसन्स मिस्टेक भएको भए चाहिँ हेर, नत्र अरू चाहिँ लगभग यति नै हो है। अनि हामीले फोर्स लेखिसकेपछि न्युटन चाहिँ यहाँनिर पनि न्युटन भनेर दिउँ है, यो पनि न्युटन हो, यहाँ त मैले न्युटन दिइराखेकै छु होइन, यति भयो है। ल thank you very much.